सावित्री हत्याकाण्ड, 4 वर्षीय बालकले दिए हत्याराको नाम, 12 लाख सुपारी कुरेर बसेका भारतीय कसरी समातिए? नमस्कार दर्शकवृन्द, तपाईलाई यस च्यानलमा स्वागत छ र तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला। यस जानकारीलाई अन्त्यसम्म हेर्न नबिर्सनुहोला है त। भनिन्छ सन्तान कुसन्तान हुन सक्छ, आमा कदापि कुमाता हुन्नन्। यही उक्तिलाई पुष्टि गर्ने घटना भयो भक्तपुरको चागुनारायणमा। असार 15 का दिन धेरैलाई धान रोप्ने चटारो थियो। 61 वर्षीय सावित्री भट्टराई भने गृहिणीको रूपमा घरमै थिइन्। उनी आफ्नी कान्छी छोरी 27 वर्षीय ईश्वरी भट्टराई र ज्वाइँ सोना थापा मगरको घर चागुनारायणमा बस्दै आएकी थिइन्। छोरी ज्वाइँले चागुनारायणमा घर बनाएको करिब 1.5 महिना मात्र भएको थियो। सावित्रीको जिम्मा 4 वर्षीय नाति दिप्सनलाई स्कुल पुर्याउने थियो। 15 गते बिहानै छोरी ईश्वरी घरबाट निस्किसकेकी थिइन्। ज्वाइँले सिनामङ्गलमा होटल सञ्चालन गर्दै आएका थिए। उनी कहिलेकाहीँ मात्र घर आउँथे। त्यस दिन उनी घर आएका थिएनन्। आइतबार घरमा नाति र सावित्री मात्र थिए। बिहान 9:30 बजेतिर दुई युवक पुगे। तीमध्ये एउटालाई उनले पहिलेदेखि नै चिनेकी थिइन्। उनी थिए सिराहाको कल्याणपुर नगरपालिका 4 घर भई हाल भक्तपुरको पुरानो ठिमीमा बस्दै आएका 23 वर्षका मोहम्मद नौसाद। नौसादसँग गएका अर्का व्यक्तिलाई भने सावित्रीले चिनिनन्। नौसाद यसअघि पनि त्यस घरमा गइरहन्थे। सावित्रीसँग नौसादले 1.5 लाख रुपैयाँ ऋण लिएर विदेश समेत गएका थिए। घरमा रेकी गर्न गएका नौसाद र सावित्रीबीच पैसाकै विषयमा सामान्य भनाभन पनि भएको थियो। त्यही विषयमा सावित्रीले कुचोले नौसादलाई पिटिन्। त्यसपछि उनी नाति बिप्सनलाई स्कुल पुर्याउन बाटो लागिन्। उनीहरू पनि घरबाट बाहिरिए। नातिलाई स्कुल पुर्याएर करिब आधा घण्टा बीचमा सावित्री घर फर्किन्। त्यसको केही समय ती युवा पुनः सावित्रीको घरमा प्रवेश गरे। एउटाले हात समाते, अर्काले मुख थुने र अर्का एकले सावित्रीको घाँटी रेटेर हत्या गरिएको पाइयो। महानगरीय प्रहरी अपराध महाशाखाका एसएसपी सहकुल थापाले सोमबार पत्रकार सम्मेलनमा सुनाए। सावित्रीको हत्या गर्दा करिब 11 बजिसकेको थियो। हत्या कसले किन गरेको रहस्यकै गर्भमा थियो। महानगरीय प्रहरी अपराध महाशाखा र महानगरीय प्रहरी परिषद भक्तपुरले अनुसन्धान सुरु गरे। अन्ततः घटना भएको 24 घण्टा नबित्दै हत्यारामा संलग्न 4 जना पक्राउ परे। हत्याको मुख्य योजना बनाएकी थिइन् छोरी ईश्वरीले। 4 वर्षीय बिप्सनले बताए हत्याराको नाम। नौसादलाई सावित्रीले पनि चिन्थिन्, तर उनको हत्या भइसकेको थियो। नौसादलाई घरमा देख्ने साँचीको रूपमा 4 वर्षीय नाति बिप्सन मात्रै थिए। नौसाद पहिला पनि पटक पटक आफ्नो घरमा आउने गरेकाले बिप्सनले सहजै चिन्ने गरेका रहेछन्। अपराध महाशाखाका डिएसपी रबिन कार्की भन्छन्, बिप्सनले नौसाद आएको भनेर नाम लिएपछि अनुसन्धानमा थप सहज भयो। त्यसपछि प्रहरीले नौसाद को हुन्, के गर्थे भन्नेतर्फ अनुसन्धान बढाएको थियो। अनुसन्धानका क्रममा सिराहा घर भएका नौसाद 1.5 महिना अघि मात्र दुबई गएको अनुसन्धानबाट खुलेको छ। तर 1.5 महिना दुबई गएको मान्छेबाट कसरी हत्या हुन सम्भव छ? अनुसन्धानमा खटिएका प्रहरी नै अलमल्ल परे। नौसाद नेपाल आए नआएको भन्ने यतिन्जेलसम्म प्रहरीलाई थाहा नै थिएन। भाइसँगको त्यो कल जसले खोल्यो पोल। नौसाद दुबईबाट काठमाडौँ आएको असार 15 गते एक दिन मात्र पुग्दै थियो, जसकारण उनी काठमाडौँ आए नआएको पत्तो थिएन। तर हत्याको 1-2 दिन अघि मात्र नौसादले आफ्नो भाइलाई फोन गरेका थिए। दाइसँग भएको फोन सम्पर्कका बारेमा उनले ईश्वरीकी दिदीलाई सुनाएका थिए। साइली छोरी हाल डिभोर्स गरेर बसेकी छिन्। नौसादका भाइ र उनको राम्रै चिनजान समेत थियो। अनुसन्धानका क्रममा नौसाद काठमाडौँ आएको र फोन सम्पर्क समेत रहेको साइली छोरीबाट थप पुष्टि भयो। त्यसपछि मोबाइल लोकेसनका आधारमा नौसाद आइतबार राति धादिङको गजुरीबाट पक्राउ परे। नौसादकै बयानका आधारमा सावित्रीकी छोरी 27 वर्षीय ईश्वरी भट्टराई भारतको पूर्वी दिल्ली स्थित धुबौली पञ्चायतको नयाँ अशोकनगरका 24 वर्षीय अर्जुन कुमार भनिने भोला कुमार र भारतकै मधुबनी जिल्ला रजौरी थानका 24 वर्षीय मोहम्मद रहिसलाई पक्राउ गरिएको हो। अवैध यौन सम्बन्धको परिमाण। 61 वर्षीय वृद्ध सावित्रीको हत्याको मुख्य कारण यौन सम्बन्ध रहेको अनुसन्धानबाट खुलेको छ।
पक्राउ परेका नौसाद र ईश्वरीबीच एक वर्षदेखि चिनजान थियो। उनीहरू राजधानीको एक गार्मेन्टमा सँगसँगै काम गर्थे। चिनजानकै क्रममा उनीहरूको सम्बन्ध प्रेममा बदलियो। एक वर्षदेखि नै उनीहरूबीच यौन सम्पर्क समेत हुँदै आएको दुवैले स्वीकार गरिसकेका छन्। ईश्वरीका एक छोरा र श्रीमान छन्। आमा सावित्रीलाई केही वर्ष पहिलादेखि नै श्रीमानले छाडेको र छोरा नभएकोले उनी कान्छी छोरी ईश्वरीसँग बस्दै आएकी थिइन्। सावित्रीका 4 छोरी छन्। यौन सम्पर्क सम्बन्ध भइसकेपछि ईश्वरी र नौसाद दुवैले एकअर्कालाई छाड्न सकेका थिएनन्। त्यसका लागि बाँध बनेकी सावित्रीलाई हत्या गर्ने योजना अनुसार ईश्वरीले नौसादलाई 1.5 महिना अघि दुबई पठाएको एसएसपी थापा बताउँछन्। नौसाद जाने बेला नै ईश्वरीले एउटा सिम कार्ड दिएकी थिइन्। 1.5 महिनामा काठमाडौँ फर्किएपछि यही सिम प्रयोग गर्नु, तर मलाई फोन नगर्नु, घर खाली गराउने व्यवस्था म गर्छु, त्यही मौकामा हत्या गरेर भाग्नुहोस्, सावित्रीले नौसादलाई भनेको कुरा एसएसपी थापाले सुनाए। आमा सावित्रीको हत्या गरेपछि श्रीमान सोनामलाई पनि जापान पठाउने र आफूहरू आनन्दले काठमाडौँमा बस्ने योजना उनीहरूको रहेको प्रहरीले जनाएको छ। 12 लाखमा डिल, सुको नदी हत्या। ईश्वरीकै आइडिया र योजनामा दुबई गएको 1.5 महिनामै फर्किएका थिए नौसाद। अब उनलाई सावित्रीको हत्या गर्नु थियो। सोही योजना अनुसार भोला कुमार र मोहम्मद रइसलाई नौसादले 12 लाख रुपैयाँको सुपारी दिन्छन्। रइस नौसादका फुपूका छोरा हुन्। भोला भने काठमाडौँको ढुङ्गे अड्डामा गार्मेन्टमै काम गर्छन्। उनीहरूसँग पनि नौसादको पहिले चिनजान थियो। 12 लाख रुपैयाँ लोभिएर उनीहरू सावित्रीको हत्या गर्न तयार हुन्छन्। काम फत्ते भएपछि दाम दिने वचन नौसादले दिएका हुन्छन्। सोही योजना अनुसार नौसादले सावित्रीको मुख थुन्छन्, भोलाले हात समाउँछन् र रइसले चक्कुले घाँटी रेटेर हत्या गर्छन्। त्यसपछि उनीहरू फरार हुन्छन्। भोला र मोहम्मद रहिसले राति 10 बजेतिर आफूले पाउनुपर्ने 12 लाख रुपैयाँ खोइ भन्दै नौसादलाई फोन गर्छन्। तर नौसाद त्यसअघि नै प्रहरी नियन्त्रणमा परिसकेका हुन्छन्। प्रहरीले सिकाए अनुसार मकवानपुर पुगिसकेका उनीहरूलाई नौसाद भन्छन्, पैसा लिएर आउँछु, बस्दै गर। 12 लाख लिने आशामा मकवानपुर कुरेर बसेका उनीहरूलाई पनि राति 2 बजे प्रहरीले पक्राउ गर्छ। त्यसपछि नै सबै हत्याको योजना ईश्वरीले गरेको बयान नौसादले दिन्छन्। आमाको हत्या भएको भन्दै नाटकीय रूपमा आँसु झारेर बसेकी ईश्वरीलाई पनि राति नै प्रहरीले घरबाट पक्राउ गर्छ। र यस्ती छोरीलाई कस्तो सजाय दिनुपर्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै यस्तै फरक अपडेटको साथ हामी आउनेछौँ। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला। यस च्यानलमा हालेका अन्य भिडियोहरू पनि हेर्न नबिर्सनुहोला है त। सावित्री हत्याकाण्ड, 4 वर्षीय बालकले दिए हत्याराको नाम, 12 लाख सुपारी कुरेर बसेका भारतीय कसरी समातिए? नमस्कार दर्शकवृन्द, तपाईलाई यस च्यानलमा स्वागत छ र तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला। यस जानकारीलाई अन्त्यसम्म हेर्न नबिर्सनुहोला है त। भनिन्छ सन्तान कुसन्तान हुन सक्छ, आमा कदापि कुमाता हुन्नन्। यही उक्तिलाई पुष्टि गर्ने घटना भयो भक्तपुरको चागुनारायणमा। असार 15 का दिन धेरैलाई धान रोप्ने चटारो थियो। 61 वर्षीय सावित्री भट्टराई भने गृहिणीको रूपमा घरमै थिइन्। उनी आफ्नी कान्छी छोरी 27 वर्षीय ईश्वरी भट्टराई र ज्वाइँ सोना थापा मगरको घर चागुनारायणमा बस्दै आएकी थिइन्। छोरी ज्वाइँले चागुनारायणमा घर बनाएको करिब 1.5 महिना मात्र भएको थियो। सावित्रीको जिम्मा 4 वर्षीय नाति दिप्सनलाई स्कुल पुर्याउने थियो। 15 गते बिहानै छोरी ईश्वरी घरबाट निस्किसकेकी थिइन्। ज्वाइँले सिनामङ्गलमा होटल सञ्चालन गर्दै आएका थिए। उनी कहिलेकाहीँ मात्र घर आउँथे। त्यस दिन उनी घर आएका थिएनन्। आइतबार घरमा नाति र सावित्री मात्र थिए। बिहान 9:30 बजेतिर दुई युवक पुगे। तीमध्ये एउटालाई उनले पहिलेदेखि नै चिनेकी थिइन्। उनी थिए सिराहाको कल्याणपुर नगरपालिका 4 घर भई हाल भक्तपुरको पुरानो ठिमीमा बस्दै आएका 23 वर्षका मोहम्मद नौसाद। नौसादसँग गएका अर्का व्यक्तिलाई भने सावित्रीले चिनिनन्। नौसाद यसअघि पनि त्यस घरमा गइरहन्थे। सावित्रीसँग नौसादले 1.5 लाख रुपैयाँ ऋण लिएर विदेश समेत गएका थिए। घरमा रेकी गर्न गएका नौसाद र सावित्रीबीच